नमस्ते सबैजनालाई। आज रेस्ट टाइम भयो फेरि, अब एक्सर्साइज गर्दैछु। स्वागत छ मेरो युट्युब च्यानलमा थापा एम। आज चाहिँ हल्का क्यामेरा चाहिँ यो साइड छ, राख्ने ठाउँ छैन, भर्याङ छ होइन, त्यही भर्याङको कारणले चाहिँ यतापट्टि राख्दैछु है। आज चाहिँ पुरै बडीको एक्सर्साइज गर्दैछु है। 60 किलोको छ, धेरै ठुलो त छैन, यही 60 किलोको चाहिँ हल्का उठाउनु प्रयास छ। आज लेगबाट सुरु हुन्छ। बिचबिचमा भिडियो रोकेर बनाएको छु ल। राउन्ड 2 भएको छ है। क्यामेरा चाहिँ अलिक छड्के भएको छ कि अलिक राख्ने ठाउँ भएन, त्यही कारणले चाहिँ अलिक राउन्ड 2 भएको छ। राउन्ड 2 हो। म्याच चिबा jangan tipas yuk sana. Bukas pusing banget. Round 3 है, राउन्ड 3 भएको छ फेरि। आज चाहिँ पुरै पुरै बडीको एक्सर्साइज छ। अब लास्ट राउन्ड छ फेरि। ए बडी चार राउन्ड छ अझै। मोबाइलमा नि डराइ एक्लै बोल्नुपर्छ, कति बोल्यो कि भनेर हो। रमाइलो छ।
लास्ट राउन्ड।
The first mode is called the Vibrant, and then you have the color, and you also have the classic, which is black and white.
अब आखिरी राउन्ड है।
I do not have a professional studio, so I'm just using a couple of lights right here in my apartment.
सोल्डरको पनि हुन्छ, पुरै बडीको एक्सर्साइज गरेर चाहिँ।
And these are the kind of photos that I was actually able to achieve using the Honor 200 Pro now. When I first took a look at the photos, I was really blown away with the kind of effect that actually came out of the Honor 200 Pro. My favorite one was the classic, the black and white, and instantly when I just took the shot, the phone itself actually used AI to identify it and you can see it. It also helped to adjust the lighting, the coloring, and composition to create this really artistic image that is not very similar to the ones that you can get at the hardware studio in Paris. Now obviously, if you are not a fan of the black and white or the classic mode, then you go into the color mode, which actually gives back the color, and you can also take some really beautiful portraits. Again, it's very aesthetic, and the kind of portraits that you get on the Honor 200 Pro is very different from what you can get on other kind of devices. Alright, so that's just in terms of the photos, but what about the photos?
5 राउन्ड धेरै राउन्ड त हान्न सकेको छैन, बिस्तारै 5 राउन्ड हान्दै। दुईजना छौँ एक्सर्साइज गर्ने ठाउँ, यो सानो छ ठाउँहरू, दुईजना भएर अलिक स्टप गर्दै बनाउँदै स्टप गर्दै बनाउँदै गर्नु परेछ है। दुईजना छौँ क्या एक्सर्साइज गर्ने, अलिक झ्याउ झ्याउै छ, जे भए पनि एउटा भिडियो बनाइदिउँ भनेर। 3 राउन्ड भयो, अब हुँदैछ, भयो भन्नाले हुँदैछ।
Да, сэр. Никак нет. Вы так уродливы. Нет, сомневаюсь. И сейчас бы не отказался. Я хочу. Шотландского. Нет, бурбона. Деревенщина.
ओके, 4 राउन्ड। 4 राउन्ड चाहिँ सोल्डरको पनि हुन्छ, बडी पुरै मैले यो हिसाबले चाहिँ पुरै बडीको एक्सर्साइज गर्न खोजेको, सोल्डरको पनि हुन्छ भनेर। र यो बडीको लागि पनि राम्रो। एउटा पछि सक्यो, अब अर्को फेरि छ।
अब दुई राउन्ड है, यो दुई राउन्ड। यसलाई पनि चार राउन्ड नै दिएको छ मैले। तिन राउन्ड होइन। लेगको पनि यस्तो छ अहिले, लेगको पनि बबालै छ। जसो तसो अटाउनु परेछ। अब लास्ट राउन्ड हो यो नि, अब सकिन लागेको छ एक्सर्साइज नि। एक्सर्साइज अब यतिको कन्डिसन छ होइन बडीको। Last round. अब लास्ट रेपिटेसन छ एउटा अझै है। आजको 60 किलो अब सकिन लागेको छ होइन। आजको 60 किलो गरेर भ्याइसकेपछि भोलि चाहिँ चेस्टको छ, भोलि चाहिँ चेस्टको। यो चाहिँ हप्तामा एकचोटि गर्छु, गरिन्छ नि। दुई राउन्ड 15 चोटि उठाइन्छ। एघार राउन्ड फेरि हान्ने छ यो।
चार राउन्ड। पसिनाले कपडा भिज्यो हो, त्यही कारणले खोलेर साइडमा राखेर लास्ट राउन्ड। त्यही भएर सुपर सर्टको कस्तो कन्टिन्युसन छ भनेर मेरो एक्सर्साइज गरेर भ्याइयो होइन। मेरो बडीको कन्डिसन यस्तो छ। Okay, bye bye. भोलि पनि चेस्टको छ एक्सर्साइज, भोलि चाहिँ चेस्टको हाल्नेछु भिडियो।